उता छ।
यस्तो छ कालो बादल मण्डल र पानी परिरहेछ है। ए, काठमाडौँमा फागुनदेखि चाहिँ अब पानी पर्न थाल्यो, पुस लागेछ हौ, माघ लागेको जस्तै भएको छ। मैले चाहिँ लुगा हिजो धोएर राति सुकाएको थिएँ बेलुकी यतातिर, अनि अझ धुनु बाँकी पनि थियो।
यतिखेर चाहिँ दिउँसोको 3 बजीतिर नानीहरूलाई कार्टुन फिल्म लगाइदिँदै अनि नास्ता पानी दिँदै गरेँ। अनि त्यसपछि एकछिनपछि चाहिँ कार्टुन नहेर्ने, हरर मुभी हेर्ने, भूतको हेर्ने, तर्साउने हेर्ने भनेर नानी पनि डराइरहेको छ नि, मैले काखमा राखेर देखाउँदैछु साथीहरू है।
हेलो एभ्रिवान, नमस्ते, welcome to my another vlog. अनि आज चाहिँ साथीहरू एकदम भयङ्कर जाडो छ। चाहिँ फागुनको दिन 16 गते चाहिँ काठमाडौँमा चाहिँ छिट छिट पानी पनि परेको थियो बिहान। अब ड्रेसहरू पनि धोएर राखेको थिएँ हिजो नै, सुकेन होइन। अनि त्यसपछि चाहिँ आज चाहिँ मैले चाहिँ थुक्पा खाने विचार गरेँ। यहाँ 3 प्याकेट थुक्पा लिएको छु है। अनि थुक्पा उसिन्छु। अनि पहिला चाहिँ यो बैगुन चप बनाएर खाजासाजा पनि खाने अरे। 5:30 पनि भइसकेको छ। हाम्रो घरमा चाहिँ खाना चाहिँ 9-10 बजी खाइन्छ होइन। बैगुन चप चाहिँ पहिला बनाइहाल्छु साथीहरू मजाले है, मिठो पनि हुन्छ। अब चपहरू खानु त अब त्यही जाडो साडो मात्र हो नि होइन। अनि जाडो जाडो भइरहेछ। अस्ति अस्ति बिचमा माघभरि जाडो भएन पनि काठमाडौँमा क्या, घाम टन्न लाग्ने भइरहेको थियो। अनि फागुनमा चाहिँ अलिअलि जाडो हुँदैछ। जाडो जानु पनि आँटेको होला, बिदा पनि गर्नु आँटेको होला नि त जाडोलाई वेदरले। अनि त्यसपछि चाहिँ साथीहरू मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। रेबिका फ्यामिली ब्लगलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला, लाइक पनि ठोकिदिनु होला। आज चाहिँ कति दिन, एक हप्ता भयो क्या, एक हप्तै भयो शनिबारको दिन भ्लग बनाएँ, त्यहाँबाट नबनाएको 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 त्यस्तै यस्तैले कारणले। अनि त्यही भएर चाहिँ आज चाहिँ बनाऊँ न त भनेर जोर कसिरहेको छु। अब ठोकिदिउँ बैगुन चप। आज चाहिँ मेरो यहाँ साथीहरू त्यो कलर रहेन रहेछ। आखिर कलर लगाएको चाहिँ देख्दा मात्रै राम्रो हो, टेस्ट त हुने होइन होइन। अनि अब चाहिँ यसलाई यसरी मजाले बेसन छैन भने साथीहरू आँटामा गर्नुहोस्। आज मेरो बेसन छैन, मैले आँटामा गरेको हो। तर बुढालाई भन भने रिसाउँछ क्या, लिएर आऊ लिएर आऊ भनिहाल्छ, कति दोकान कुद्नु भनेर नि। बेसन सिद्धिएको छ। आँटामा पनि मिठो हुन्छ हौ, झन् बेसनभन्दा आँटा पो मजाले लिक्विड हुन्छ। अहिले दिन्छु, 5 मिनट टाइम लाग्दैछ। यहाँ लाइन छैन, अँधेरो छ यस्तो है साथीहरू। अनि त्यही भएर चाहिँ बुढा चाहिँ सुत्नु भइसकेछ यहाँनिर चिम गरिरहेछ नि,
कहाँ सुतेछ? को हो त्यहाँ बोल्ने लाप्पा लप्पा भन्ने?
लाप्पा लाप्पा भनेर लाग्यो क्या कटरले। बल्ल लाइन आयो साथीहरू, कुद्दा कुद्दा गीत गाउँदा गाउँदा भोकले 10 पनि बज्न आँटिसकेको छ। फेरि आज मासु चाहिँ छोराले खाने लिएर आएन रहेछ क्या, हाम्रो त्यो साहेबले खाने, साहेबले फेरि फलमासीदेखि बाहेक केही खानु हुँदैन, बोसो सोसो होइन। झोल पनि उम्ल्यो कति, यसलाई त छालिदिउँ न।
अहिले सुप।
सुप सुप यस्तो हो, अब मैले हालिदिने। ल सुप पनि उम्ल्यो, मासु पनि उम्ल्यो, लु भयो। थुक्पा।
थोडा।
सुकिसकेको छु। यो छेउको एमको है, तर एउटै हो सबै मासुको। ल ट्रेमा लैजा, थालमा ठुलो लिन आउँछन् म तिनीहरू। काँटो चम्ची हो, सुप बनाएको छैन बाबालाई चाहिँ पहिला लगिदिइहाल त।
ठुलो बटुको यो।
अँ, यता छेउको।
मलाई।
तेरो यो हो, ल बाबालाई लगिदियो। अरूलाई खाने?
अब यो बोसो खाने हो।
के पुगेन? खाऊ खाऊ न त।
मैले भोलिको लागि
ल के छ यहाँ? किटक्याट अनि यस्तो खान्छ पो बिमारी हुन्छ त। अनि यहाँ राख्नुहुन्छ, दबाई खानुपर्छ यहाँ।
भोलि निको
यो दबाई छ, यो ज्वरोको पनि छ।
भोलि
अहिले सुत्ने बेलामा खानुपर्छ अब। उही।
खाएन भने के हुन्छ?
आइया हुन्छ हिजोको राति जस्तै।
म त राति।
बाबा खाने अरे रातिमा आउँछ, थाहा छ।
यत्रो पेट भयो के हो थुप्पा खाएर आमा टाइट भयो। हजुर। हँ? 10 बजी के गर्नु हो तँलाई हो?
त्यो फिल्म छ कुन छ फिल्म चाहिँ? फिल्म कुन छ?
मैले म त्यो अहिलेको लाउने हो।
भात क्या छ भन न, भात तल छ।
हँ?
भात।
भात छ अरे तँलाई भरे खाने, भरे खान्छ अरे। थुक्पा सुपहरू पनि झन् खाएर हिँडेको। कोही बेला म भरे चाहिँ खान्छु थुक्पा।
ल।
अब यत्रो भयो यार म तपाईँलाई।
अनि भात खाएको छुन अनि उता बसेर खाऊ न भनेको। मासु अझै सेतै सेतो तिमीले खाने थिएन अनि।
म त बोसो बोसो हेरेको त बोसो
अब छोराको साथी अनि बहिनीको छोरा पनि थियो नि त। के घर के डेरा? अँ त्यो लगाइदियो त, म फुल हेर्छु। त्यति भएर 3 प्याकेट पकाएको साथीहरू। साथीहरू खानासाना खाइसक्यो है। अनि छोराको लागि यसरी पपकर्न खाने राति सुत्दाखेरि अनि पपकर्न भुट्दैछु। यस्तो जहिले पोल्ने जहिले पोल्ने जहिले पोल्ने, आज पनि यति साह्रो पोलेन, के गर्नु र। किन मैले चाहिँ किन भ्लग राख्नु पाएको थिइनँ भने साथीहरू, अनुहार क्या पुरै यतातिर जलेर है देख्न सक्नुहुन्छ यहाँनिर घाउ अझै छैन, यतातिर निको भएको छैन है। यतातिर सबै आँखातिर पुरै जलेको थियो क्या। यसरी नै पकौडा तार्दाखेरि त्यो कसरी उछिटेर आयो क्या तेल, उछिटिनु भन्दा पनि पड्केर आएको होइन, यो पन्यु नै यस्तो फेरि हुनु देखेको छ त्यो चिम्टा मोमो चेप्ने, त्यसले झुर्का तान्दै चाहिँ यसरी आएर सबै उतातिर त्यहाँसम्म तेल उछिटेको छ। तेल उछिटेर भित्रसम्म उछिटेर त्यहाँसम्म हो, यहाँसम्म तेल उछिटेको नि त, त्यस्तो डेन्जर क्या तेल चाहिँ, यहाँसम्म तेल उछिटेर।
भइसक्यो।
अँ मलाई चाहिँ लागेको थियो अहिले नै हात कम्ती पोल्यो त अनि अनमोल। आमामामामा, यो रातै भयो।
पोल्यो क्या फेरि?
हँ?
पोल्यो क्या?
अँ पोल्यो त अनि आइसकेको देख्नुहोस् त यहाँ खालि यस्तो हुन्छ क्या साथीहरू। ल आजको भ्लग चाहिँ यहीँ एन्डिङ गर्दै अब छोरा पनि रुममा गयो, म पनि सरसफाइ गरिसकेँ यहाँ। अब यहाँ सरसफाइ गरेर के गर्नु है, भरे उठेर फेरि खाइदियो भने के गर्नु। अब अर्कोले एउटाले त अब छोराको लागि त भयो अरे उठेर गर्दिनँ भनेर छ दिएँ। अब त्यो बहिनीको छोरा पनि आएको छ नि त, हिजो अस्तिदेखि घरदेखि निस्केर गएको थियो फेरि, अनि फेरि खातेहरूसँग बसेर फेरि आयो, के भएर अब बिमारी भएर, अनि त्यो पनि छ। अनि त्यसको पनि यहाँनिर अब भरे भात खान्छु भनेर चाहिँ भात त बिहान उब्रेको छ, त्यससित सुप सुप के के तताएर खान्छ होला होइन। म चाहिँ ग्रिन टी खाँदैछु होइन, अनि यसले कब्जियतहरू सबै ठिक गर्छ, ग्यास्ट्रिकहरू। जान्छु, हात पनि पोलिहाल्यो आज पनि। अनि हजुरहरूलाई भिडियो आज
यहीँ इन्डिङ गर्दै अर्को भ्लगमा हजुरहरूसँग आउने छु। हस् त, tata, bye bye, good night, see you.